मेरो कविता भानुभक्तको सर्भिस बुक। भानुभक्तको सर्भिस बुक। तिथि मिति र नियुक्ति केही थाहा नगरी, तिथि मिति र नियुक्ति केही थाहा नगरी भानु काममा लागे। न तलब नै पाए, न बिदा नै भए, न रिटायर नै भए, कर्मयार्डमा लागिरहे, आफै रामायण भए। जुनको धिब्री बाली, जुनको धिब्री बाली, ताराहरूको अक्षर बटुली, बरपिपलको फेद तिखारी, पसिनामा चोप्दै उनले घामको कथा लेखे। पसिनामा चोप्दै उनले घामको कथा लेखे। ओझ्यालोको खोजमा छटपटिरहेको मलाई एक दिन उनैका घामका आँखाले देखे। म बाँसको कुटीमा कुशको छानो हाली कमेरो पोतेको भित्तामा माटोको सुगन्ध सुकिरहेको थिएँ। गोबर माटोले लिपेको हरियो भुइँमा बसाई मलाई देव र दानवको कथा सुनाउँदै उनले अक्षर चिनाए। खोलो बगेर आएको पहाडतिर औँलाई, खोलो बगेर आएको पहाडतिर औँलाई, खोलो बगेर गएको मधेसतिर सागरतिर देखाई मलाई संसार चिनाए, जीवन बुझाए। वेद नलगाई उनले मलाई वेद सिकाए, वेद नलगाई उनले मलाई वेद सिकाए। उग्रिन लागेका मेरा आँखाहरूमा, उग्रिन लागेका मेरा आँखाहरूमा खोला खोल्सा कलकलाउँथे, कानमा पहाड कन्दर सुसाउँथे, चरा चुरुङ्गी चिरबिराउँथे। आवाज थिए चारैतिर, आवाज थिए चारैतिर, बोल्न नसकेका मुखहरूमा उनले जिब्रा हालिदिए। आवाज थिए चारैतिर, बोल्न नसकेका मुखहरूमा उनले जिब्रा हालिदिए। शब्दहरूमा अर्थ घोली मिठो बोली फुटाइदिए। अक्षर बुनी गीत सुनाए, हातमा पुस्तक थमाइदिए। भानुले नारदलाई सत्यलोक पुर्याइदिए, लोककै हित गरिदिए। गाउँघर र बस्ती बस्तीमा यो खेल्ने आँगन बनाइदिए। गोबर माटो पोतेको त्यो पवित्र आँगन, गोबर माटो पोतेको त्यो पवित्र आँगन मेरो प्रथम पाठशाला बन्यो। उनैले मलाई कलम कापीका खेलाउना र हाँस्ने बोल्ने साथी दिए। उनैले मलाई साउ अक्षर र शब्दरूपी सागर दिए। उनी मास्टर थिए, उनी मास्टर थिए मेरा भुइँ क्लासका। विद्यालयका हेडसर बने, महाविद्यालय कलेजका प्राचार्य र विश्वविद्यालयका कुलपति भए। तर न कहिले उनले तलब पाए, न कुनै भत्ता नै खाए, न छुट्टी नै मिलाए। कहिले उनले न चौकी नै सत्ता चाहे। चप्लेटी ढुङ्गामा बसी अक्षर निहालिरहेका गोठालाहरूबीच, चप्लेटी ढुङ्गामा बसी अक्षर निहालिरहेका गोठालाहरूबीच उनको आदिम साक्षरता अभियानबाट, उनको आदिम साक्षरता अभियानबाट मैले पाएको यो ठुटे पेन्सिलले आज उसकै कथा लेखिरहेको छु, उसकै व्यथा लेखिरहेको छु। यो अक्षररूपी धागोमा, यो अक्षररूपी धागोमा उनैका भाषाले बाँधिएका हामी जब जिब्रा लागेका भयौँ, जब जिब्रा लागेका भयौँ, स्वार्थ र अहङ्कारको पर्खाल चढी जात जातमा टुक्री टुक्री कहाँ झरी कहाँ चढ्यौँ। अस्ताउन लागेको घामको किरणमा शरीरभन्दा अग्ला छाया भयौँ। भानुभक्तदेखि टाढिएर कोही कता कोही कहाँ भयौँ, अभिनयका राजा भयौँ, बोल्न नसक्ने जिब्रा दिएर अभिनयका छाया भयौँ। असन्तुष्टिका मुड्की उजाउँदै कहिले उनलाई धिक्कार्न लाग्यौँ, उनैले दिएको आवाज र अर्थमा छाया भई शरीरलाई सराप्न लाग्यौँ। छाया सबै भानुभक्तकै अङ्ग त हुन् ती, छाया सबै भानुभक्तकै अङ्ग त हुन् ती, यी सबै उनले लेखिरहे। स्वार्थमा डुबेका डुङ्गाहरूको राम कहानी लेखिरहे, राम कहानी लेखिरहे। स्लेट, खरीमट्टी र ब्ल्याकबोर्ड बिनाको खलो गराएको त्यो खुल्ला भुइँ क्लासबाट उनले आजीवन सेवा समर्पित मेरो उपलब्धिको इनाम आज उनकै नाममा सुम्पिरहेछु। जगतमा आज जहाँ कहीँ कसैले पनि भानु जिब्रोको आवाज बोकी जनसेवा अर्पण गर्छन् भने त्यो राजस्व किताब, त्यो रोयल्टी भानुभक्तकै सर्भिस बुकमा थापिरहेछु, भानुभक्तकै सर्भिस बुकमा थपिरहेछु। प्रातः स्मरण।
उनको त्यो अक्षरदानलाई कृतज्ञताकी यी औँला जोडिरहेछु, कृतज्ञताका यी औँला जोडिरहेछु। धन्यवाद।
व्यक्तिहरूलाई यहाँबाट हामीले परिचय साटिरहनुपर्छ भन्ने कुनै आवश्यकता पनि छैन। यद्यपि आजको औपचारिकता निभाउँदै हामीले थोरै शब्दहरूमा केही कुराहरू आलेटाले गर्दै अलिकति टालटुल गर्दै यहाँ समक्ष राख्छौँ। यसको निम्ति पनि हामी क्षमा प्रार्थी छौँ। पहिला भारतीय नेपाली साहित्यमा नारी हस्ताक्षरहरूलाई गन्ती गरेर ल्याउँदाखेरि त्यसको निरन्तरता, त्यसका यात्रा क्रममा हेर्दाखेरि एउटा नाम, स्तुत्य नाम, एउटा उल्लेखनीय नाम मातृका गजमेर गुरुआमाको नलिकन हामीलाई धरै छैन। यस कारणले गर्दाखेरि आजको भानु पुरस्कारद्वारा सम्मानित व्यक्तित्व मातृका गुरुआमाको परिचय म थोरै रूपमा मात्र राख्न चाहन्छु। मिडिया माध्यमहरूबाट यहाँले त्यो सुनिसक्नु भएको छ, अझै हुनुहुन्छ, उहाँको ठोस रूपमा कृति कार्यहरू पनि यहाँले पाइसक्नु भएको छ। त्योभन्दा ठुलो परिचय के होला र? यद्यपि गुरुमाले अलरेडी नै कृति बारेमा उहाँको 6वटा कृतिहरू हामी समक्ष आइसकेका छन्। विशेष गरिकन भारतीय नेपाली साहित्यभित्र नारी स्रष्टाहरूले गरेका सृजनशील कार्यहरूको एउटा ऐतिहासिक लेखौट राख्नको निम्ति, त्यसलाई अभिलेखीकरण गर्नको निम्ति यहाँले शोधमूलक कार्य, खोजमूलक कार्य गर्नुभएको छ। ती कृतिहरू नारी स्रष्टाहरू अन्तर्वार्तामा भन्ने कृतिहरू क्रमशः निस्केका छन्, यहाँले पढिसक्नु भएको कुरो हो। यसरी नै यहाँले अन्तराल भन्ने कविता सङ्ग्रह पनि अघिबाट दिइसक्नु भएको छ। भारतीय नेपाली साहित्यमा एउटा खोजपूर्ण अनि अदृश्यमा ओझेलमा परेको उल्लेखनीय प्रतिभा विनिता सिंहको बारेमा धेरैलाई होइन, थोरै नितोलाई मात्र थाहा छ। तर यी कुराहरू ठोस रूपमा किताबकै रूपमा गुरुआमाले यी दिनुभएको छ। कृति आलोकमा विनिता सिंह यो कृतिको नाम छ। यसरी नै अर्को कृति उहाँले संवाद र सन्दर्भ पनि दिइसक्नु भएको छ। यो भित्र धेरै उहाँका रचनाहरू परेका छन्। अनि नारी स्रष्टाको बारेमा कुरा गरिसकेँ मैले। भानु जस्तो पत्रिका, उल्लेखनीय पत्रिका नेपाली साहित्यको इतिहासमै यो पत्रिकामा पनि एउटी सम्पादिकाको हैसियतले यहाँले दायित्वपूर्ण भार उतारिसक्नु भएको छ। धेरैवटा सङ्घ संस्थाहरूसँग सम्बन्धित हुनुहुन्छ। शिवकुमार राई एकाडेमीसँग पनि यहाँ सम्बन्धित हुनुहुन्छ। गार्गी शक्ति यो महिला पत्रिकामा पनि यहाँहरू मिलिजुलेर सम्पादन गरिसक्नु भएको छ।
सम्मान पत्र। नेपाली साहित्यमा उल्लेखनीय अनि खोजपूर्ण योगदान दिए बापत मातृका गजमेरलाई अभिनन्दनसहित भानुभक्त पुरस्कार 2024 द्वारा ससम्मान अलङ्कृत गर्दछु। सही अनिल थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सौम्य पुरकायत, आइएएस, प्रधान सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही अनुज थापा, कार्यकारी सभासद, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सामदिन डुक्पा, कार्यकारी निदेशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। धन्यवाद।
यहाँहरूको थप्पडी, यहाँहरूको उत्साह, यहाँहरूको हार्दिकताले निश्चय हामी एउटा सृजनशील कार्यमा जीवज्यानले लागि परेका प्रतिभालाई सम्मान गर्न पाउँदा यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूको समागम, यहाँहरूको उपस्थिति आजको निम्ति गुरुआमाकै जीवनमा पनि एउटा साक्षी बन्यो।
नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा यहाँले दिनुभएका अथक योगदानको कदर गर्दै आरसी मिजारलाई अभिनन्दनसहित मास्टर मित्रसेन थापा पुरस्कार 2024 द्वारा ससम्मान अलङ्कृत गर्दछौँ। दिनाङ्क 13 जुलाई 2024, स्थान चौरस्ता, दार्जिलिङ। सही अनिल थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सौम्य पुरकायत, आइएएस, प्रधान सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही अनुज थापा।
सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। धन्यवाद।
एकमुष्ट राशि 50,000, दोसल्ला, अङ्गवस्त्र, शिरशोभा, ढाका टोपी अनि सम्मानपत्र हामी प्रदान गरिरहेका छौँ। अब लोकमा काम गर्ने, लोकको खोजी गर्ने, जराका खोजी गर्नेहरू थोरै मात्र छन्। जरा पनि कुहिँदै गएको अवस्था पनि छ। सायद हामीले यो क्रमलाई अघि बढाएन भने साह्रो गाह्रो अप्ठ्यारो होला हामीलाई। जे होस्, यस विधा र क्षेत्रमा काम गर्नेहरू थुप्रै छन्। हामी सबै मिलेर यस्तो प्रेरणादायक काम गऱ्यौँ भने हाम्रा प्रतिभाहरू बाँच्नेछन्।
चुनौतीपूर्ण अनि उत्तरदायित्वशील पत्रकारिताको क्षेत्रमा उल्लेखनीय योगदान दिए बापत सञ्जय प्रधानलाई अभिनन्दनसहित पाद्री गङ्गाप्रसाद प्रधान स्मृति पुरस्कार 2024 द्वारा ससम्मान अलङ्कृत गर्दछौँ। दिनाङ्क 13 जुलाई 2024, स्थान चौरस्ता प्राङ्गण। सही अनित थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सौम्य पुरकायत IAS, प्रधान सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही अनुज थापा, कार्यकारी सभासद, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सामदेन डुक्पा, कार्यकारी निर्देशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। धन्यवाद।
हामी यहाँलाई पूर्व सांसद राज्यसभा श्रीमती शान्ता छेत्रीले पनि पदार्पण गरिरहनु भएको छ।
सम्मान पत्र। नेपाली नाट्य लेखन अनि मञ्चन कलाका विशिष्ट प्रतिभा अनि मौलिक चिनारी राख्ने लब्ध प्रतिष्ठ ललित गोलेलाई अभिनन्दन सहित डाक्टर डीबी परिवार स्मृति पुरस्कार 2024 द्वारा ससम्मान अलङ्कृत गर्दछौँ। दिनाङ्क 13 जुलाई 2024, स्थान चौरस्ता, दार्जिलिङ। सही अनित थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सौम्य पुरकायत IAS, प्रधान सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही अनुज थापा, कार्यकारी सभासद, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सामदेन डुक्पा, कार्यकारी निर्देशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। धन्यवाद।
र उहाँलाई प्रतिनिधित्व गर्दै उहाँकी सुपुत्री हामी समक्ष हुनुहुन्छ लक्षणा गोले। डाक्टर प्रीति गोयल म्यामको बाहुलीबाट यहाँलाई प्रदान गर्न लागेको छु। जिल्लापाल डाक्टर प्रीति गोयलको बाहुलीबाट यो पुरस्कारमा पनि एकमुष्ट राशि 50,000, अङ्गवस्त्र, दोसल्ला अनि सुरशोभा, स्मृति चिन्ह, सम्मानपत्र रहेको यहाँ समक्ष पुनः जानकारी गराउँदछु। भाषा आन्दोलन जस्ता आन्दोलन, सामाजिक आन्दोलनहरूमा, चेतनाका आन्दोलनहरूमा स्वर्गीय कृष्ण सुब्बा जस्ता प्रतिष्ठित चित्रकारहरूसँग सहकार्य गर्ने शिष्यको रूपमा भाइले यो सौभाग्य पाएका छन्। धेरैवटा उल्लेखनीय कामहरू भाइले अघिबाटै गरेका हामी पाउँछौँ। यहाँलाई पनि एकमुष्ट राशि 50,000, सम्मानपत्र, स्मृति चिन्ह, दोसल्ला अनि शिरशोभा हामी प्रदान गरिरहेका छौँ। तथा स्मृति चिन्ह प्रदान गर्न लागेका छौँ। दार्जिलिङको इतिहासमा यो पनि एउटा जोडिने छ। उहाँलाई पनि अङ्गवस्त्र प्रदान गरिरहनु भएको छ श्रीमान अनुज थापा, कार्यकारी सभासद, सूचना अनि सांस्कृतिक विभागबाट। अब म यसै क्रममा यस पुरस्कार पाउने व्यक्ति यहाँहरूलाई सार्वजनिक गरिसकेको हो। मलाई लाग्छ भाइहरूले स्लाइडमा पनि
सङ्गीतकार स्वर्गीय जितेन्द्र बर्देवालाई हार्दिक सम्झनासहित धनवीर मुखिया मरणोपरान्त स्मृति पुरस्कार 2024 ससम्मान प्रदान गर्दछौँ।
यो पुरस्कार हामी भारत सरकार पूर्व विदेश सचिव हर्षवर्धन श्रृङ्गलाजीको बाहुलीबाट गुरुमालाई ससम्मान प्रदान गर्न लागिरहेका छौँ। श्रीमान हर्षवर्धन श्रृङ्गला, पूर्व सचिव, पूर्व विदेश विभाग, भारत सरकारका सचिवको बाहुलीबाट हार्दिक सम्मानसहित यो पुरस्कार प्रदान गर्न लागेका छौँ। यहाँले थप्पडी मार्नुभएको राम्रो। यो चाहिँ पुरस्कारको क्रममा एउटा छुट्टै र अलग्गै निर्णयद्वारा गरिएको पुरस्कार हो। अनि युट्युबतिर जितेन्द्र बर्देवालाई खोलेर पनि पुनः यहाँले सुन्नुहोला यहाँको योगदान। यसैमाझ सूचना अनि सांस्कृतिक विभागका कलाकारहरू पनि यहाँहरू तयार भएर बसिदिने।
र भानु जयन्ती हामी पहाडमा सधैँ भव्य रूपले मनाउने गर्छौँ। र जुन आदि कवि भानुभक्तले एउटा हाम्रो जातिको लागि मार्गदर्शक भएर जुन काम गरिदिनु भएको छ, उहाँको सोच, उहाँको तरिका साहित्य क्षेत्रमाथि त्यो उहाँ विगतका वक्ताहरूले सबै तपाईँहरूलाई बताइसक्नु भयो। अनि मैले सबैलाई थाहा भएको कुरो सायद बताइरहनु पर्दैन, एउटा पर्व जस्तो हामी सधैँ मनाउने गर्छौँ अनि धेरै बेलादेखि मनाउँदै आएको। र आज यस समारोहमा जति पनि सम्बन्धित व्यक्तिहरू उहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु र भविष्यमा यस्तै व्यक्तित्वहरूको सरसल्लाह लिएर हामी अगाडि काम गर्दै जान्छौँ। र भानु जयन्तीमा मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु, हाम्रो समारोहको जति पनि अग्रजहरूलाई कमसेकम यो भानु जयन्तीको दिन प्रत्येक स्कुलमा हामीले पोएम कन्टेस्ट, साहित्य क्षेत्रमा केही कन्टेस्ट राखिदियौँ भने सायद आउने नानीहरूलाई पनि साहित्यमा रुचि हुन्छ। एक दिन चाहिँ भानु जयन्ती मनाउँछौँ अनि भोलिदेखि फेरि मनाउनेहरू नै आफ्नो काममा लाग्छ अनि यसको औचित्य नै हराएर जान्छ। आउने जुन यो टेक्नोलोजी छ, त्यो टेक्नोलोजीलाई पनि साहित्यलाई पुरा इफेक्ट गर्दछ। हेर्नुहोस्, अब झन् नयाँ नयाँ टेक्नोलोजीहरू आउँदैछ, यस्तो यस्तो टेक्नोलोजी आउँदैछ अहिले, आफै लेखिँदै आउँछ साहित्यहरू, आफै गीतहरू बनिँदैछ, आफै कविताहरू बनिँदैछ। र यो टेक्नोलोजीदेखि हामी साहित्यलाई बचाउनु हो भने सायद साहित्यिक प्रोग्रामहरू अब हामी स्कुल लेभलमा जानुपर्छ जस्तो मलाई लाग्छ। र भविष्यमा जति पनि हामी यो साहित्यिक प्रोग्रामहरू गर्छौँ, स्कुल लेभलमा गरेको चाहिँ हाम्रो एउटा यो बृहत लेभलमा गरिन्छ, तर स्कुल लेभलमा पनि हामीले गरेको चाहिँ हामीलाई सायद वाइज लाग्छ। हामीले ब्लक वाइज खरसाङ ब्लक वाइज हामी सबै हाम्रो साहित्यकारहरूलाई बोलाएर टिम बनाएर हामीले यो प्रोग्राम उहाँहरूलाई अगाडि नै दियौँ भने सायद यो भानु आदिकविको औचित्य जन्म समारोहको औचित्य सायद अझै राम्रो भएर जान्छ र तपाईँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु। र आज यस आदिकवि भानुभक्त जयन्ती समारोहमा तपाईँहरूलाई एउटा घोषणा पनि गर्न चाहन्छु। दार्जिलिङ गोर्खा पार्वत्य परिषद पूर्व अध्यक्ष सुभाष घिसिङज्यूको जुन एउटा then छ पहाडमाथि, आज हामी जहाँ यहाँ बसेर एउटा आफ्नो किपटै भनौँ, आफ्नो सरकारै भनौँ, यहाँनिर त्यो बनाउनु पाइरहेको छ आफ्नो ढङ्गले, आफ्नो सोचले, आफ्नो विचारले। त जति सुकिसक्यो भने यो किपट ल्याउने सुभाषजीको, यसलाई हामीले कहिले नकार्न सक्दैनौँ। हेर्नुहोस्, र एउटा कल्चर इस्टाब्लिस गर्नुपर्छ। अहिले हामी सत्तामा छौँ, तर विगतको पूर्व हाम्रो राजनीतिक नेताहरूले गरेको राम्रो कर्मलाई त्यसलाई हामीले एउटा प्रचारको रूपमा, एउटा सम्मानको रूपमा पनि हामीले अगाडि लाने एउटा कल्चर इस्टाब्लिस गर्नुपर्छ। एउटा नेताले अर्को नेतालाई गाली गर्ने कल्चर मात्रै नराखेर एउटा नेताले गरेको कामलाई सम्झनामा राख्ने प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। र स्वर्ग सुभाष घिसिङको सम्मान अनि स्मृतिमा उहाँको जन्मदिनमा आगामी वर्षदेखि जीटीएद्वारा सर्वोच्च नागरिक सम्मान प्रदान गरिने घोषणा पनि गर्दछु। र तपाईँहरूलाई यस 210औँ भानु जयन्ती समारोहमा सबै सबै आउनुभएकोलाई एक पुस्तक म शुभकामना टक्राउँदै मेरो सानो वक्तव्य यही समाप्त गर्छु। धन्यवाद।